हे कृष्ण हजुरले त माया मार्नुभयो।
बोलिए श्री कृष्णचन्द्र भगवानको।
जय हो। गाई र ग्वाला सँग माली रनबन डुल्नु हो। गाई र ग्वाला सँग माली रनबन डुल्नु हो। गोपिनी सबलाई मोहनी लाउने बाँसुरी फुक्नु हो। गोपिनी सबलाई मोहनी लाउने बाँसुरी फुक्नु हो। हे कृष्ण हजुरले त माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो। माया मार्नुभयो कृष्ण माया मार्नुभयो। माया मार्नुभयो कृष्ण माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो।
बोलिए श्री कृष्णचन्द्र भगवानको।
जय हो।
हिजोको कथा प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि भगवान श्री कृष्णको पहिलो विवाह जो रुक्मिणीसँग भएको थियो। यसरी अगाडि भगवानका 16,108 पटरानीहरूसँगको विवाहको कथालाई वर्णन गर्न लाग्नुहुन्छ। भगवानको दोस्रो विवाह भएको थियो सत्यभामा नाम गरेकी कन्यासँग, जो सत्राजितकी पुत्री थिइन्। यसैगरी भगवानको तेस्रो विवाह भयो जाम्बवती, जाम्बवान नाम गरेका भालु थिए, उनकी पुत्रीसँग। अनि भगवानको चौथो विवाह भएको थियो कालिन्दी, भगवान सूर्यकी छोरी थिए जो। पाँचौँ विवाह भगवानको जयसेनकी छोरी मित्रविन्दासँग भएको थियो र छैटौँ विवाह नाग्नजितकी छोरीसँग भएको थियो, जसलाई हामी नाग्नजिती पनि भनेर भन्दछौँ, जसको नाम थियो वास्तविक सत्या। यी सत्या नाम गरेकी कन्यासँग भएको थियो। यसैगरी भगवानको सातौँ विवाह भएको थियो श्रुतकीर्तिकी छोरी भद्रासँग भने आठौँ विवाह भएको थियो मद्र प्रदेशका एकजना राजाकी छोरी लक्ष्मणासँग। यसरी भगवानका 8 पटरानीहरू थिए। बाँकी 16,100 एउटा भौमासुर नाम गरेको दैत्य थियो, जहाँ जहाँ जाने गर्दथ्यो र युद्धमा राजाहरूलाई पराजित गर्ने गर्दथ्यो, त्यहाँ त्यहाँका कन्याहरू ल्याएर बन्दी बनाएर राख्ने गर्दथ्यो। 20,000 कन्या पुर्याएर एकैचोटि बलि दिन्छु भनेर यसले बन्दी बनाएर राखेको थियो। र यसरी यी कन्याहरू ल्याएर बन्दी बनाएर राख्ने क्रममा 16,100 कन्याहरू पुगिसकेका थिए। र एक दिन भगवान श्रीकृष्णले गएर भौमासुरको उद्धार गर्न लाग्नुभयो र यी कन्याहरूलाई त्यो कारागारबाट मुक्त गराइदिनु भयो र भन्न लाग्नुभयो, हे देवीहरू हो, अब तिमीहरू आफ्नो आफ्नो घर जाऊ। ती कन्याहरूले भन्न लागे, हे भगवान, हे प्रभु, कुनै स्त्री घरमा कसैलाई पनि थाहा नदिकन एक दिन दुई दिन बाहिर गएर बसिन् भने त उनको इज्जतमा दागी लाग्ने गर्दछ। हामी त वर्षौँदेखि यहाँनिर बन्दी बनेर बसेका छौँ। हामी कहाँ छौँ भन्ने कुरा हाम्रा घर परिवार कसैलाई थाहा छैन। हामी कसरी फर्केर जान सक्छौँ? हामी त हजुरको शरणमा छौँ, तसर्थ हामी माथि हजुरले कृपा गर्नुहोस्। यस्ता तरिकाले यी 16,100 कन्याहरूले भन्न लागिसकेपछि आज भगवानले ती 16,100 कन्याहरूसँग 16,100 नै स्वरूप धारण गरेर एउटै लगनमा विवाह गर्नुभएको थियो। यसरी भगवानका 16,108 पटरानीहरू थिए। यी 16,108 पटरानीहरू कहिले कसले के भन्ने गर्दथे, कहिले कसले के भन्ने गर्दथे, तर ती रुक्मिणी जसले आजसम्म केही पनि भनेकी थिएनन् भगवानलाई। भगवानले विचार गर्न लाग्नुभयो, रुक्मिणीको परीक्षा किन नल्याऊ। यति विचार गरेर गएर रुक्मिणीसँग भन्न लाग्नुहुन्छ, ए देवी, तिमीलाई माग्नको लागि त राजा महाराजाहरू आएका थिए, तर पनि तिमीले विवाह गरेन। अनि कहिले कुन पटरानीले के भनिरहेकी हुन्छन्, कसले के भनिरहेकी हुन्छन्, तर तिमीले आजसम्म मसँग कुनै गुनासो गरेकी छैनौ। कतै तिमी यो विवाहबाट खुसी छैनौ कि के हो? यदि त्यस्तो हो भने नि देवी, अझै पनि केही बिग्रेको छैन, तिमी विवाह गर्न सक्छौ। यति भगवानले भन्नु मात्र के भएको थियो, रुक्मिणी महारानी त अघि बेहोस भइसक्नु भएछ। हतार हतार भगवानले चतुर्भुज रूप धारण गर्न लाग्नुभयो। एक हातले माता रुक्मिणीलाई पक्रिन लाग्नुभयो, अर्को हातले पानी पिलाउन लाग्नुभयो, अर्को हातले सुमसुम्याउन लाग्नुभयो र अर्को हातले पंखा आदिले हम्किन लाग्नुभयो। जसै जसै होस आउन लाग्यो नि तब भगवान भन्न लाग्नुहुन्छ, हे देवी, अयम हि परमो लाभो गृहेषु गृहमेधिना यन्नैर्मैर्नियते याम प्रियया धीर्भामिनी। देवी, म त मजाक गरिरहेको थिएँ। अयम हि परमो लाभ, गृहस्थ आश्रमको सबैभन्दा लाभ, सबैभन्दा उत्तम समय पनि त यही हो। काम धन्दा आदिले फुर्सदै कहाँ मिल्छ र होइन आमा? जब जब फुर्सद मिल्ने गर्दछ नि केही क्षण, त्यतिखेर पति पत्नीमा ख्याल ठट्टा गर्नु यही त हो नि गृहस्थ आश्रमको सबैभन्दा उत्तम पल भनेको। देवी, म त तिमीसँग ख्याल ठट्टा गर्दै थिएँ, तिमीले त साँच्चै सोचेछौ। आज भगवानले यस्ता तरिकाले सम्झाउन लाग्नुहुन्छ। तब रुक्मिणी महारानीले भन्न लाग्नुहुन्छ, हे भगवान, नन्वेव मे तदरविन्द विलोचनाः यद्वै भवान् भगवतो सदृशे विभुम्न क्वस्वे मयिं न विरतो भगवांस्त्र्यधीश क्वाहं गुण प्रकृतिरज्ञ गृहीतपाद क्वाहं गुण प्रकृतिरज्ञ गृहीतपाद। आइन्दादेखि यस्तो ठट्टा मसँग कहिले नगर्नुहोला। वास्तवमा हजुरले सही त भन्नुभएको छ कि ऐश्वर्य आदि समस्त गुणहरूद्वारा युक्त अनन्त भगवान श्रीहरिको अनुरूप म कहाँ छु? तर हे भगवान, यस्तो ठट्टा मसँग नगर्नु है। यस्ता तरिकाले भन्न लाग्नुहुन्छ। यिनै रुक्मिणीको गर्भबाट पछि प्रद्युम्न नाम गरेका पुत्रको जन्म भयो र जन्मने बित्तिकै शम्बरासुर नाम गरेको दैत्यले हरण गरेर लिएर गएर समुद्रमा फालिदियो। एउटा माछाले सशरीर त्यत्तिकै निल्न लाग्यो। त्यही माछालाई एकजना माझीले जालमा पार्न लागे बेलुकी त्यसैको भोजन बनाएर खानु पर्यो भनेर जसै जसै त्यो माछाको भोजन बनाउन लागेका थिए, त्यो माछाको शरीरबाट एउटा जीवित बालक भेटिन लाग्यो। अनि रतिले यिनलाई हुर्काउन लागे। पछि नै रतिसँग विवाह गर्न लागे र घर फर्केर आउन लागे शम्बरासुरको उद्धार गर्दै गर्दै। यता नारदजीले विचार गर्न लाग्नुभयो कि यहाँ एउटीबाट दुईटी मात्र भयो भने पनि गोविन्द नमो नमः उद्धार हुन्छ, तर भगवानका त 16,108 पटरानीहरू छन्। यी 16,108 पटरानीहरूलाई कसरी मिलाएर राख्नु भएको छ होला, कसरी सम्हालेर राख्नु भएको छ होला? गृहस्थ आश्रमको हेर्नु पर्यो भगवानको। यति विचार गरेर नारदजी भगवानको गृहस्थ आश्रम हेर्न आउन लाग्नुभयो। अब यसरी गृहस्थ आश्रम हेर्न त आउनुभयो। सबैभन्दा पहिले नारदजी रुक्मिणीको घरमा पुग्न लाग्नुभयो। त्यहाँनिर भगवान उठेर स्नान गर्न जान लाग्नुभएको रहेछ। भगवानले जसै जसै नारदजीलाई देख्न लाग्नुभयो नि भन्न लाग्नुभयो, नारदजी हजुर आइपुग्नुभयो, केही क्षण बस्दै गर्नुहोस् है, म स्नान आदि गरेर आउँछु। यति भन्न लागिसकेपछि नारदजी भन्न लाग्नुहुन्छ, होइन होइन भगवान, हजुरको दर्शन गर्नको लागि भनेर आएको थिएँ, हजुरको दर्शन भयो, म लागेँ। सत्यभामाकोमा जानुभएको, सन्ध्या वन्दन गर्न ठिक्क पर्नु भएको रहेछ। नारदजी हजुर आउनुभयो, म केही क्षण सन्ध्या वन्दन गर्छु अनि बसेर गफ गरौँला है। होइन प्रभु, हजुरको दर्शन गर्न भनेर आएको थिएँ, दर्शन भयो, म लागेँ। जाम्बवती कोमा जसै जान लाग्नुभयो नि, भगवान त भोजन गर्न लाग्नु भएको रहेछ। आज 16,108 पटरानीहरूको त्यो गृहमा पुग्न लाग्नुभयो नि नारदजी। प्रत्येक घरमा भगवान हुनुहुन्थ्यो, कहीँ केही गर्दै हुनुहुन्थ्यो, कहीँ केही गर्दै हुनुहुन्थ्यो। ओहो, भगवानले गृहस्थ आश्रम त यसरी पो चलाउनु भएको रहेछ। त सबै पटरानीहरूलाई यो लाग्दथ्यो कि भगवान मेरा पति मसँग मात्र हुनुहुन्थ्यो, तर भगवान सबैसँग हुनुहुन्थ्यो। यसरी नारदजीले गृहस्थ आश्रम आदि हेर्नुभएको थियो। एक दिनको कुरो, भगवान श्रीकृष्ण आफ्ना छोरा नातिसँग घुम्न नजिकै उपवनमा जानुभएको थियो। त्यो उपवनको नजिकै एउटा तलाउ थियो, तर त्यो तलाउमा पानी भने चाहिँ थिएन। अब भगवान श्रीकृष्णका छोरा नाति आदि त्यो तलाउतर्फ जान लागे। त्यहाँ पानी त थिएन, तर एउटा गिरगिटलाई देख्न लागे। गिरगिट भनेको थाहा छ हजुरहरूलाई? छेपारोको दाजु गोरुको भाइ, बिचको माइलोलाई गिरगिट भनिन्छ। अब यो अचम्मको जीव देखेर आएर भगवानलाई भन्न लागे। भगवानले गएर स्पर्श मात्र के गरिदिनु भएको थियो, सुन्दर स्वरूप धारण गर्न लाग्यो। भगवानले सोध्न लाग्नुहुन्छ, गौतिमी नृगो नाम नरेन्द्रोहम इक्ष्वाको तनय प्रभो दानी ख्वायायमानेषु यदि ते कर्णमस्पृशम्। हजुरले यो सारा संसारमा दानीहरूको नाम सुन्नुभएको छ भने मेरो नाम अवश्य सुन्नुभएको होला। म इक्ष्वाकु वंशीय राजा नृग हो। भगवान सोध्न लाग्नुहुन्छ, के के दान गर्यौ त, के दान गर्यौ त्यस्तो, अनि कति गर्यौ? मैले गाई दान गरेको छु। पृथ्वीमा धुलोका कणहरू कम होलान्, आकाशमा तारागणहरू कम होलान्, त्योभन्दा बढी मैले गाई दान गरेको छु। सुन्दाखेरि चाहिँ अचम्म लाग्छ नि, होइन? पछाडि के भन्दैछन् फेरि, एकजना ब्राह्मणलाई फेरि दोहोऱ्याएर मैले गाई दान गरेको छुइनँ। यति धेरै ब्राह्मण कहाँ थिए, यति धेरै गाई कहाँ थियो र यिनले दान गरे। सुन्दाखेरि त अचम्म लाग्छ, तर वास्तवमा यिनले झुटो चाहिँ बोलेका थिएन, सही बोलेका थिए। अहिले पनि पृथ्वीमा त्यस्तो समय छ नि, जुन समय हामीले 1 रुपियाँ मात्र दान गर्यौँ भने पनि त्यो अनन्त गुणा बढेर जान्छ। एउटा त आतुर अवस्थामा गरिएको दान, आतुर अवस्थामा यदि 1 रुपियाँ मात्र दान गर्न पाइयो भने पनि त्यो अनन्त गुणा बढेर जान्छ। आतुर अवस्था त जीवनमा एकचोटि दुईचोटि, त्योभन्दा बढी त पक्कै नआउला, हैन? अब अर्को भनेको ग्रहण लागेको बेला यदि लिइदिने सत्पात्र भेट्यो भने त्यतिखेर गरेको दान अनन्त गुणा बढेर जान्छ, जसको अन्त्य नै छैन। जब जब यो ग्रहण त वर्षमा एकचोटि दुईचोटि तिनचोटिसम्म लाग्छ नि, जब यस्तो समय आउने गर्दथ्यो नि, यी नृग राजाले लाखौँ गाई एकैचोटि दान गर्थे। अब लाखौँ त गाई पनि थिए नि, ब्राह्मण पनि थिए। अब लाखौँ इन्टु अनन्त, जसको अन्त्य नै छैन। हिसाब गरेर लानुहोस् त, यिनले झुटो बोलेका थिए? थिएनन्। त्यसैले भन्दैछन्, पृथ्वीमा धुलोका कणहरू कम होलान्, आकाशमा तारागणहरू कम होलान्, त्योभन्दा बढी मैले गाई दान गरेको छु। भगवान सोध्न लाग्नुहुन्छ, गाई दान त गर्यौ नि, ब्राह्मणले डोर्याउँदै त लानुभयो, तर घरै नपुग्ने गरेका गर्यौ कि? नामले सकिएका? होइन होइन, मैले त्यस्तो गाई दान गरिनँ। त्यसो भए खुर आदि भाँचिएका, सिंह आदि भाँचिएका त्यस्ता गर्यौ होला नि त, त्यो पनि मैले गरिनँ। त्यसो भए कस्ता गाई दान गरे? कि अलिक घरमा पाल्दाखेरि दुर्से भएका ब्राह्मणलाई गाई दान त दियो नि, भोलिपल्ट बिहानै फोन आउँछ, फलाना ब्राह्मण त बीपी कोइराला स्वास्थ्य विज्ञानमा छन् अरे। किन के भयो? फलानाले गाई दान गरेको थियो, भोलिपल्ट दुहुन बसेका अरे लात्ताले हानेर खुट्टै भाँच्दैछ। यस्ता गाई दान गर्यो होला, त्यसैले त आज गिरगिट बन्नु पर्यो। होइन होइन, मैले त्यस्ता गाई पनि दान गरेँ। त्यसो भए कस्ता गाई दान गर्यौ त? पयस्विनी तरुणी शील रूप गुणोपपन्ना कपिला हेमशृङ्गी न्यायार्जितारोप्य खुरा सवत्सा दुकुलमाला भरणा ददावहम्। दुकुलमाला भरणा ददावहम्। पयस्विनी दुध दिनेवाला, अनि तरुणी वृद्ध भएका गाई होइन, तरुण गाई, अनि त्यसमा पनि शील रूप, शील स्वभाव अत्यन्त राम्रा भएका, गुण आदिले सम्पन्न भएका, अनि सिङमा सुन आदि मोरेर, यसै गरी खुरमा चाँदी आदि मोरेर मैले गाई दान गरेँ। भगवान सोध्न लाग्नुहुन्छ, त्यसो भए गिरगिट चाहिँ कसरी बन्यो त? तब भन्न लाग्नुहुन्छ कि म दैनिक गाई दान गर्ने गर्दथेँ। एक दिन मेरो त्यो गोठमा त कति हो कति गाई थिए। एकजना अयाचित नाम गरेका ब्राह्मण थिए, जो ब्राह्मणले जीवनभरि कहिले दान लिँदैन थिए। ती ब्राह्मणको गाई फुकेर आएछ र मेरा गाईहरूको झुन्डमा मिलेछ। मलाई यो कुरो थाहै भएन, कति हो कति गाई भएको कारणले गर्दाखेरि मैले थाहै पाइनँ। भोलिपल्ट मैले एकजना ब्राह्मणलाई गाई दान गरेँ, तर दैव संजोग तिनै अयाचित ब्राह्मणको गाई उनलाई परेछ। यताबाट गाई हरायो भनेर यी ब्राह्मण खोज्दै आइरहेका रहेछन्, उताबाट अर्का ब्राह्मणले गाई लिएर जाँदै थिए। दुई ब्राह्मणको बिचमा भेट भयो। भेट भइसकेपछि जसको गाई थियो उनले भन्न लागे, यो त मेरो गाई हो। अर्का गाई लिएर जो ब्राह्मण जाँदै थिए उनले भन्न लागे, भर्खर भर्खर नृग राजाले मलाई दान गर्नुभएको, कसरी हजुरको गाई हुन सक्छ? दुई ब्राह्मणमा भनाभन हुन लाग्यो। दुवै ब्राह्मण त्यो गाई लिएर मेरोमा आए। मैले जसलाई गाई दान गरेको थिएँ ती ब्राह्मणलाई भन्न लागे, हे ब्राह्मण देवता, यो गाई छोडिदिनुहोस्, यसको साटो म हजारौँ गाई दिन्छु। ती ब्राह्मणले भन्न लागे, हे राजन, तिमीले श्रद्धा भक्ति निष्ठापूर्वक गाई दान गरेका थियौ, त्यसैले मैले दिएको। तिमीले हजारौँ गाई दान गर्छौ भनेर आशाले लिएको होइन। यदि मलाई दिन्छौ भने जो तिमीले दान गरेका छौ त्यही गाई दे, होइन भने तिम्रा गाई चाहिँदैन। अब अर्का ब्राह्मण जसको गाई थियो ऊ त जीवनमा कहिले दानै लिँदैन थियो। आज यी अयाचित ब्राह्मणले आफ्नो गाई लिएर गए, तर अर्का ब्राह्मणलाई अनेका अनेक चिजभन्दा पनि मानेन, ऊ त्यत्तिकै फर्केर गयो। अन्जानमा मबाट यही अपराध भएको थियो। समय बित्दै बित्दै गयो। समय बित्दै गइसकेपछि मेरो मृत्यु भयो। धर्मराजको नगरीमा पुग्न लागे। चित्रगुप्तले भन्न लागे, महाराज, यी नृगराजाले जीवनभरि सत्कर्म गरेका छन्, तर अन्जानमा एउटा पाप गरेका छन्। के पाप? त्यही। धर्मराजले मलाई सोध्न लाग्नुभयो, हे राजन, तिमी पहिले पाप भोग्छौ कि पुण्य? मैले सोच्न लागेँ, पहिले पाप भोगेर एकमुष्ट पुण्य भोग्नु पर्यो। मैले पाप भोग्छु मात्र के भनेको थिएँ, त्यहाँदेखि गिरगिट बनेर बसेको वर्षौँ भयो। सायद आज मेरो पुण्यको उदय भएछ के हजुरले मेरो उद्धार गर्नुभयो। यस्ता तरिकाले भन्न लाग्दछ। आज यी मृगराजा मुक्त भएर गए। भगवानले भन्न लाग्नुहुन्छ आफ्ना छोरा नातिलाई, हे बाबुहरू हो, अन्जानमा पाप कर्म हुँदा त यसरी वर्षौँदेखि गिरगिट बनेर बस्नु पर्यो। त्यसैले जानी जानी पाप कर्म कसरी गर्न सकिन्छ? यी कर्महरू कहिले गर्नु हुँदैन है। सम्झाउन लाग्नुहुन्छ भगवानले आज। यसै गरी समय बित्दै बित्दै गयो कि गर्मीको महिना थियो। दाउ भैयाले विचार गर्न लाग्नुभयो कि केही समय ब्रजमा बिताउनु पर्यो। चैत्र वैशाखको महिना, गर्मीको बेला, धौमासौ तत्र चावत्सिन् मधुम माधवमेव च राम छपासु भगवान गोपीनाम रतिमावहम्। ए कान्हा, मलाई ब्रज जान साह्रै मन लागेको छ, जाउँ। भगवानले भन्न लाग्नुभयो, दाउ भैया, दाउ भैया, मेरो धेरै काम छ, हजुर जानुहोस्। बलरामजी जान लाग्नुभयो ब्रजमा। 2 महिनासम्म त्यहाँ ब्रजवासीहरूसँग क्रीडा गर्न लाग्नुभयो। एक दिन क्रीडा गर्दा गर्दै गर्दा गर्दै ब्रजवासीले भन्न लागे, दाउ भैया, दाउ भैया, साह्रै धेरै गर्मी भयो, यमुनामा गएर स्नान गराउन। दाउ भैयाले भन्न लाग्नुहुन्छ, यमुनालाई म यहीँ बोलाइहाल्छु नि, किन यमुनासँग जाऊ? ए यमुना, यी ब्रजवासीहरू स्नान गर्ने मन गरिरहेका छन्, तसर्थ यहाँ आऊ।
यमुना मैयाले भन्न लागिन्, अरे प्रभु, जसले जहाँ जहाँ बोलायो त्यहीँ त्यहीँ गयो भने नदीको अस्तित्व नै कहाँ रह्यो? तब क्रोधित हुन लाग्नुभयो। पापे त्वं मामवज्ञाय यन्नायासि मया हुता, निश्चय त्वां लाङ्गलाग्रेण शतधा कामचारिणी। हे यमुने, हे पापिनी, तँ त आफ्नो इच्छाले चल्ने भइछस् होइन, तँलाई के गर्नुपर्दछ मैले राम्ररी जानेको छु। यति भनेर दाउ भैयाले आफ्नो हल मुसलद्वारा मैया यमुनाको कर्षण गर्न लाग्नुभयो। जसै जसै कर्षण गर्न लाग्नुभयो नि, यमुना मैया डरले थोरो रो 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 काम्न लाग्नुभयो। शरणमा परेर भन्न लाग्दछन्, राम राम महाबाहो न जाने तव विक्रम, यस्य कांसेन विधृता जगति जगतपते। हे दाउ भैया, मैले हजुरलाई चिन्न सकिनँ, मलाई माफी गरिदिनुहोस्। आज पनि मैया यमुनाले दाउ भैयाको त्यो शक्तिलाई अङ्कित गरिरहेकी छ। आज पनि त्यस धाम वृन्दावनमा मैया यमुना बाङ्गो टेढो बनेर बगिरहेकी छ। यो उनै दाउ भैया, उनै बलरामले कर्षण गरेको कारण आज पनि त्यो शक्तिलाई झल्काइरहेकी छ मैया यमुनाले। यता पौण्ड्रक यसै गरी काशीराजको उद्धार गरिदिन लाग्नुहुन्छ, द्विविद वानर आदिको उद्धारको कथा, अनि यसै गरी कौरवहरूमाथि बलरामजीको कोप, यसै गरी साम्ब आदिको विवाहको कथा सँगसँगै अगाडि आएर शुकदेवजी महाराज राजा परीक्षितलाई भगवान श्रीकृष्णका दिनचर्याहरूको बारेमा वर्णन गर्न लाग्नुहुन्छ। भगवान बिहानै उठ्नुहुन्थ्यो, स्नान आदि गर्नुहुन्थ्यो, ब्रह्म मुहूर्तमा उठेर सन्ध्या वन्दन आदि गर्ने गर्नुहुन्थ्यो। अनि यस्ता तरिकाले कर्महरू गरिसकेपछि केही भोजन आदि गरेर सुधर्मा सभामा जाने गर्नुहुन्थ्यो। एक दिनको कुरो त्यो सुधर्मा सभामा यता जरासन्धले बन्दी बनाएर राखेका जो राजाहरू थिए ती राजाहरूका दूत आएर भन्न लाग्दछन्, हे भगवान, जरासन्धले राजाहरूलाई कैदी बनाएर राखेको छ, उनीहरूको उद्धार गरिदिनुहोस्। भगवानले भन्न लाग्नुहुन्छ ती दूतलाई म आउँदैछु भनिदिनु, बिदा गरिदिनु। जसै जसै यी दूत जान लागे देवर्षि नारद आएर भन्न लाग्नुहुन्छ कि हे भगवान, पाण्डवहरूले राजसूय यज्ञ गर्दैछन्, त्यो राजसूय यज्ञमा हजुरलाई पनि निमन्त्रणा छ। भगवानले नारदजीलाई पनि भन्न लाग्नुभयो म आउँदैछु भनेर भनिदिनु। दुवैलाई आउँदैछु त भन्नुभयो, पछि विचार गर्न लाग्नुभयो पहिले चाहिँ कहाँ जाउँ। उद्धवजीलाई सोध्न लाग्नुभयो, हे उद्धव म कहाँ जाउँ? उद्धवजीले भन्न लाग्नुहुन्छ, हे भगवान, राजसूय यज्ञ त्यतिखेर गरिन्छ जतिखेर सबै राजाहरूमाथि पराजित गरिन्छ, सबै राजाहरूमाथि जित हासिल गरिन्छ अनि मात्र राजसूय यज्ञ हुने गर्दछ। तर जरासन्ध त जीवित छ नि, त्यसैले हजुर पहिले राजसूय यज्ञमा जानुहोस्। भगवान राजसूय यज्ञमा जान लाग्नुभयो र गएर भन्न लाग्नुभयो, हे अर्जुन, राजसूय यज्ञ त त्यतिखेर गरिन्छ जतिखेर समस्त राजाहरू माथि जित हासिल गरिन्छ। अनि जरासन्ध भए ठाउँमा गयौ त जरासन्धसँग युद्ध गर्यौ? अर्जुनले भन्न लाग्दछन् कि जरासन्ध युद्ध गर्नै मानेन, त्यसरी हुँदैन, युद्ध त गर्नुपर्छ, तर ऊ युद्ध गर्न मान्दैन नि भगवान, केही न केही त उपाय गर्नुपर्छ। यति विचार गरेर आज भगवान अर्जुन र भीम तीनजना सन्तको भेष धारण गरेर जरासन्धकोमा जान लाग्नुभयो। जरासन्ध त ब्राह्मण भक्ति गर्दथे, ब्राह्मणहरूका भक्त थिए। कहिलेदेखि भक्त बनेका थिए? जतिखेर मथुरामा 17 17 चोटि युद्ध गर्दा पनि हारेको थियो यो जरासन्धले, त्यतिखेर ब्राह्मणहरूलाई भनेको थियो, हे ब्राह्मण देवता, अब हजुरहरूले यहाँ यज्ञ गर्नु, यो यज्ञको प्रभावले मैले जितेर आउनु पर्दछ यो कृष्णलाई। तर एउटा कुरा विचार गर्नुहोस्, यदि म यो 18औं चोटि पनि हारेर आएँ भने यो सारा संसारबाट ब्राह्मणहरूको नाश गर्नेछु, ब्राह्मणविहीन बनाइदिनेछु। अनि मैले यो युद्ध जितेर आएँ भने म जीवनभरि ब्राह्मणहरूको सेवा गर्नेछु। वास्तवमा भगवान श्रीकृष्ण यिनै ब्राह्मणहरूको रक्षा गर्नको लागि पनि मथुराबाट भागेर द्वारिका जानुभएको थियो। 18औं चोटिका चोटि त यो जरासन्धले युद्ध जित्यो, तसर्थ ब्राह्मणको भक्त बनेको थियो। आज भीम, अर्जुन र भगवान श्रीकृष्ण सन्तको वेशमा गएर जरासन्धसँग युद्ध माग्न लाग्नुहुन्छ। यसरी युद्ध माग्न लागिसकेपछि जरासन्धले भन्न लाग्दछ, हे सन्त, तिमीहरू ब्राह्मण हुनै सक्दैनौ, किनभने ब्राह्मणले त कहिले पनि युद्ध माग्दैन। तिमीहरू कुनै न कुनै क्षत्रिय राजकुमार हुनुपर्दछ, तसर्थ तिमीहरू आफ्नो वेशमा आऊ। आफ्नो आफ्नो वेशमा जसै जसै आउन लाग्नुभयो तब जरासन्ध हाँस्न लाग्दछ, अरे यो अर्जुन ओठ निचोर्दाखेरि पनि दुध आउँछ, योसँग कसरी म युद्ध गर्न सक्छु? अनि यो भगौडे पनि आएको रहेछ, यसको त भर हुँदैन, युद्ध त गर्छ तर कतिखेर भाग्ने हो टुङ्गो हुँदैन, योसँग पनि म युद्ध त गर्दिनँ। ठिकै छ, तिमीहरूले युद्ध मागिहाल्यौ, यदि युद्ध गर्नको लागि अलिकति लायक भनेको यो भीम छ, यदि यो भीम युद्ध गर्दछ भने म युद्धको लागि तयार छु। यस्ता तरिकाले भन्न लागिसकेपछि भीम र जरासन्धको युद्ध हुन लाग्दछ। अनेका अनेक प्रयत्न गर्दा पनि नमरेपछि भगवानले इसारा गर्न लाग्नुहुन्छ, हे भीम, जरासन्ध त्यतिकै मर्दैन, उसलाई बीचबाट चिरेर दुईतिर फालेको अनि मात्र यो मर्नेछ। यस्ता तरिकाले इसारा गर्न लागिसकेपछि आज भीमले यसै गर्न लाग्दछन्, जरासन्धको उद्धार गरिदिन लाग्नुभयो। यसरी जरासन्धको उद्धार गरिसकेपछि आएर राजसूय यज्ञ प्रारम्भ त हुने भयो, तर राजसूय यज्ञमा अग्रपूजा कसको गर्ने भनेर भन्दाखेरि सबैले भगवान श्रीकृष्णको अग्रपूजा गर्नुपर्दछ भनेर भने, तर पछाडिबाट आवाज आयो, हुँदैन, गाईको अघि र पछि घुम्नेवाला, गोठमा सुत्नेवाला, शरीरैभरि गोबरै गोबर लगाएको, छेउमा आउँदा पनि गोबरै गोबर गनाउने यस्ता ग्वालाको कसैले पूजा गर्छ? यो गाली गर्ने अरू कोही पनि थिएन, शिशुपाल थियो। अब त अनेका अनेक गाली गर्न लागे, एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, 1 2 3 4 5 6 7 8 9 10 20 30 40 50 60 70 80 90 95 96 97 98 99 100। अब 100बाट 101औं गाली जसै जसै प्रारम्भ हुन लाग्यो, तब भगवानले आफ्नो सुदर्शन चक्रद्वारा यस शिशुपालको शिर गोविन्दाय नमो नमः भेदन गरिदिनु भयो। त्यहाँबाट एउटा सुन्दर तेज निस्किन लाग्यो, त्यो तेज गएर भगवानको चरणारविन्दमा लीन भयो। बोलिए श्री कृष्णचन्द्र भगवानको। यस्ता तरिकाले आज शिशुपालको उद्धार गर्नुभएको थियो भगवानले। यसै गरी अगाडि राजसूय यज्ञको पूर्ति, यसै गरी राजसूय यज्ञमा दुर्योधनको अपमान आदिको वर्णन गर्न लाग्नुहुन्छ। वास्तवमा यो महाभारतको युद्धको बिउ यहीँ रोपेको थियो। दुर्योधनको जसै जसै अपमान हुन लाग्यो नि, त्यतिखेर यता द्रौपदी माथिबाट केश फुकाएर हाँसेकी थिए। तसर्थ आमा दिदीबहिनीहरूले शिर सधैँ ढाक्नु भनेर भनेको छ। अहिले त फेसन के के आएको छ हैन, थाई कट अरे घोडा कट अरे के के हो, कुरै नगरौँ, सधैँभरि शिर ढाक्नु पर्दछ भनेको त्यही। अब अगाडि आएर साल्व आदिको उद्धार, सँगसँगै दन्तवक्त्र विदुरथ आदिको उद्धार अनि तीर्थयात्रामा बलरामजीको हातद्वारा सुतजी महाराजको पनि उद्धार हुन लाग्दछ। बलव आदिको उद्धार, यसै गरी बलरामजीको तीर्थयात्रा सँगसँगै अगाडि आएर राजा परीक्षितले प्रश्न गर्न लाग्नुहुन्छ, प्रभु मलाई यो बताइदिनुहोस् न, एकजना भगवान श्रीकृष्णका सखा थिए अरे नि गुरुकुलमा पढ्दाखेरि, अनि ती सखालाई कतिौँ कति धन सम्पत्ति त्रिलोकको सम्पत्ति दिनुभयो अरे नि भगवानले, त्यो कथा पनि मलाई सुनाइदिनुहोस्। तब शुकदेवजी महाराज भन्न लाग्नुहुन्छ, कृष्ण स्यासित सखा कश्चिद ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रसन्नात्मा जितेन्द्रिय। एकजना भगवान श्रीकृष्णका परम मित्र थिए जसको नाम थियो सुदामा। गुरुकुल पढ्दाखेरि अब यी सुदामा परम सन्त थिए, परम ज्ञानी थिए।
एकचोटिमा 7 घरमा माग्न जाने गर्दथे, केही अन्न मिल्यो भने परिवारको पालन पोषण खुवाउने गर्दथे, नभए भोकै सुत्ने गर्दथे। तर यिनकी धर्मपत्नी सुशीला भने त्यस्तै थिएन। राजा परीक्षितलाई शुकदेवजी महाराज भन्दै हुनुहुन्छ, सुदामा जस्तो परम सन्त संसारमा अर्को कोही पनि छैन, तर यिनकी धर्मपत्नी सुशीला जस्तो दरिद्री संसारमा अर्को कोही छैन। यति परम सन्त कि धर्मपत्नी यति धेरै दरिद्री चाहिँ कसरी भयो? अगाडि भन्दै हुनुहुन्छ सुदामा जस्तो परम सन्त कोही छैन भनेर। फेरि अलिकति तलतिर भन्दै हुनुहुन्छ यी सुशीला जस्तो दरिद्री चाहिँ संसारमा अर्को कोही छैन है भन्दै हुनुहुन्छ। यति सन्त, परम सन्तकी धर्मपत्नी यति दरिद्री कसरी हुन सक्छन्? यिनलाई दरिद्री यसकारण भन्नुभयो। एक दिन यिनले थाहा पाइन् कि मेरा पतिका सखा त द्वारिकाधीश छन्, अनि जो जाने गर्दछ त्यसलाई कति हो कति धन सम्पत्ति दिने गर्दछन्। अरे यो थाहा पाएर सुदामालाई भन्न लागिन्, हे पतिदेव, हजुरका बाल सखा यतिखेर द्वारिकाधीश बनेर बसेका छन्। अरे जो पनि गरिब दुखी आदि जाने गर्दछन् नि उनीहरूलाई दास्यति द्रविणम भूरि कति हो कति धन सम्पत्ति आदि दिएर पठाउने गर्दछन्। अरे हजुर त बाल सखा हुनुहुन्छ, गएर सम्पत्ति मागेर लिएर आउनुहोस् न। यो मागेर लिएर आउनुहोस् भनेको कारणले गर्दाखेरि यिनलाई दरिद्री भन्दै हुनुहुन्छ। धेरै धन सम्पत्ति एकैचोटि कमाउने इच्छा थियो क्या यिनलाई, त्यसैले दरिद्रीको संज्ञा दिनुभएको छ। हे देवी, जबदेखि हामी गुरुकुलबाट छुट्यौँ तबदेखि ती सखा कहाँ थिए भनेर मलाई थाहा पनि थिएन। आज तिमीले भन्दा थाहा पाउँदैछु द्वारिकाधीश छन्। अनि यतिका वर्षपछि ती सखालाई भेट्न जानु, त्यो पनि धन सम्पत्ति पाउने इच्छाले, देवी मबाट यो काम हुँदैन, त्यसो भए एउटा काम गर्नुहोस् न, ती सखाको दर्शन चाहिँ गरेर आउनुहोस् न त देवी। यो चाहिँ तिमीले राम्रो कुरा गर्यौ। अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम। यो चाहिँ तिमीले ठिक कुरा गर्यौ, म ती सखालाई भेटेर आउँछु। सुदामा जानको लागि तयार त भए, केही न केही पठाइदिनु पर्यो भनेर यी सुशीलाले हेर्न लागेकी थिइन्, तर घरमा अन्नको एउटा गेडो पनि थिएन। हतार हतार दुई चार घरमा गएर केही मागेर ल्याउँदछ। अनि चार मुठी पृथुक तण्डुलान भनेर भनेको छ। यो पृथुक तण्डुलान भनेको टुक्रे चामल भन्ने अर्थ लाग्दछ। वास्तविक अर्थ लगाउने हो भने चाहिँ जस्ताको तस्तै, तर हामी कनिका भन्ने गर्दछौँ टुक्रिएको चामललाई। काहीँ काहीँ चाहिँ चिउरा भनिदिनुहुन्छ र बर्बाद हुन्छ। पृथुक तण्डुलान भनेको दुई टुक्रा भएको चामल भन्ने अर्थ लाग्दछ। यो चार मुठी टुक्रे चामल यानि कि कनिका एउटा मैलो भइसकेको धोतीमा पोको पारेर अनि हातमा राखिदिँदै भन्न लाग्दछ, हे पतिदेव, हजुरले यति भनिदिनु होला ती द्वारिकाधीशलाई, मेरो खबर के छ भनेर यदि सोध्नुभयो भने एउटै मात्र कुरा भनिदिनु, हजुरका घरमा महिनामा दुईवटा एकादशी आउँछ होला, तर मेरो घरमा नि प्रभु महिनामा 30वटा एकादशी आउँछ, यहाँभन्दा अरू केही नभनिदिनु होला। यति भनेर आज ती सुशीलाले पठाए। आज सुदामा द्वारिका जान लाग्नुभयो। कति पहाड, कति पर्वत आदि अनि कति खोला नाला पार गर्दै जानुभयो, तर त्यो द्वारिका पुग्नै सक्नुभयो। आज ती पाउहरू छिया छिया बनेका छन् कण्टकहरूले घोचेर, न त शरीरमा वस्त्र आदि नै छ, ती घाम पानी कति हो कति छ। थकित भएर एउटा उपवनमा शयन गरिरहेका थिए। भगवानले ती सुदामामाथि दया गर्नुभयो कि त्यहाँबाट द्वारिका नजिकैको एउटा उपवनमा प्रविष्ट गराइदिनु भयो। जसै जसै निन्द्राबाट बाहिर निस्किन लागे नि, यसो हेर्न लागेका नजिकै ठुलो सहर देख्न लागे। त्यही सहरमा गएर भन्न लागे, बाबु यो द्वारिका अब कति टाढा छ नानी।
ए बा, हजुर द्वारिकै आइपुग्नुभयो। अनि द्वारिकामा खोज्नु भएको चाहिँ कसलाई नि? बाबु, यहाँ मेरा एकजना सखा बस्छन् अरे, जो अहिले द्वारिकाधीश त, म तिनै द्वारिकाधीशलाई खोज्दै हिँडेको। द्वारिकावासीले यसो हेर्न लाग्दछन् कि न त शरीरमा कुनै वस्त्र आदि नै छ, न त पगडी आदि नै छ, न त पाउमा पादुका नै छ। यस्ता हाम्रा परम प्रभु भगवान श्री हरिको सखा कसरी हुन सक्छन्? त्यही पनि गिज्याउँदै गिज्याउँदै पठाउन लाग्यो, देखाइदिन लाग्यो। जसै द्वारिकाधीश भगवानको त्यो दरबारको गेटमा पुग्न लाग्नुभयो नि, द्वारपालले आज रोकिदिन लाग्यो। हे, कहाँ जाँदैछु? तब सुदामा भन्न लाग्नुहुन्छ।
आओ कन्हैया, आओ मुरारी, आओ कन्हैया, आओ मुरारी, तिम्रो घर आएमा सुदामा भिखारी, तिम्रो घर आएमा सुदामा भिखारी। आओ कन्हैया, आओ मुरारी, आओ कन्हैया, आओ मुरारी, तिम्रो घर आएमा सुदामा भिखारी, तिम्रो घर आएमा सुदामा भिखारी।
आज नै यी सुदामालाई द्वारपालले भित्र जान नदिइसकेपछि एकजना द्वारपालले गएर भगवानलाई भनिदिन त लाग्छ, तर भगवानले जसै जसै थाहा पाउनुभयो नि सुदामा आएका छन् भनेर, आज भगवान आफ्नो सुधबुध पनि छैन, आफ्नो चरणमा पादुका पनि छैन, ती सुदामालाई भेट्नको लागि त्यत्तिकै दौडिन लाग्नुभयो।
के म बताऊ प्रभु, के म सुनाऊ, सबै दुःख थाहै छ, के म लुकाऊ। के म बताऊ प्रभु, के म सुनाऊ, सबै दुःख थाहै छ, के म लुकाऊ। घट घटका ज्ञाता हौ तिमी मुरारी, घट घटका ज्ञाता हौ तिमी मुरारी, तिम्रो घर आएमा सुदामा भिखारी, तिम्रो घर आएमा सुदामा भिखारी। आओ कन्हैया, आओ मुरारी, आओ कन्हैया, आओ मुरारी, तिम्रो घर आएमा सुदामा भिखारी, तिम्रो घर आएमा सुदामा भिखारी।
आज भगवान श्री कृष्णले सुदामालाई आफ्नो दरबारमा लिएर जान लाग्नुहुन्छ र आफ्नो आसनमा राखेर पाद प्रक्षालन ती अश्रु धाराहरूद्वारा गर्न लाग्नुहुन्छ। रुक्मिणीले जब जब यो दृश्य देख्न लागिन् नि, आखिर यस्तो पाहुना को रहेछ? आज ती सबै पटरानीहरू आश्चर्यचकित भएका छन् यो अवस्था देखेर। आज भगवानले जो सुदामाले ल्याएको चार मुठी कनिका थियो नि, त्यसको बदलामा विश्व ब्रह्माण्डको सम्पत्ति प्रदान गर्दै हुनुहुन्छ।
कपडा फाटेका छन् सबै तिमीलाई थाहै छ, आएर हेर प्रभु दुःखै दुःख मात्रै छ।
आएर हेर प्रभु दुःखै दुःख मात्रै छ। कपडा फाटेका छन् सबै तिमीलाई थाहै छ। आएर हेर प्रभु दुःखै दुःख मात्रै छ। आएर हेर प्रभु दुःखै दुःख मात्रै छ। कस्तो भुल भयो मबाट मुरारी, कस्तो भुल भयो मबाट मुरारी, तिम्रो घर आए म सुदामा भिखारी, तिम्रो घर आए म सुदामा भिखारी। आओ कन्हैया आओ मुरारी, आओ कन्हैया आओ मुरारी, तिम्रो घर आए म सुदामा भिखारी, तिम्रो घर आए म सुदामा भिखारी, तिम्रो घर आए म सुदामा भिखारी।
बोलिए श्री कृष्णचन्द्र भगवान को।
जय।
यसरी आज भगवान श्री कृष्णले यी सुदामालाई विश्व ब्रह्माण्डको सारा ऐश्वर्य प्राप्त गराउनु भएको थियो र अगाडि आएर श्री कृष्ण बलरामसँग गोप गोपीहरूको भेटघाट, यसै गरी अगाडि शुकदेवजी महाराज राजा परीक्षितलाई पटरानी जो भगवानका थिए उनीहरूको द्रौपदीसँग बातचित भएको कुरा, जसमा 16,108 पटरानीहरूले प्रत्येक जन्ममा भगवान श्री कृष्णलाई नै पतिको रूपमा पाऊँ भनेर यस्ता तरिकाले भन्न लागे। यो बातचितको कुरो। यसै गरी वसुदेवजीको यज्ञ महोत्सवमा देवकीका 6 पुत्रहरू जो जन्मने बित्तिकै कंसले मारेको थियो, ती पुत्रहरूलाई पुनः ल्याइदिन लाग्नुहुन्छ। माता देवकीको स्तनपान गरिसकेपछि उनीहरू मुक्त भएर जान्छन्, किनभने भगवानले खानुभएको जुठो स्तनपान गरेका थिए, तसर्थ यिनीहरू मुक्त भएर गए। र अब अगाडि यसै गरी राजा परीक्षितलाई शुकदेवजी महाराजले सुभद्रा हरण, यसै गरी भगवानको मिथिलापुरीमा राजा जनक श्रुतदेव ब्राह्मणको घरमा एकैचोटि जानुभएको कथा प्रसङ्ग आदिको वर्णन गर्न लाग्नुहुन्छ। र जब जब भगवान शेषशय्यामा शयन गर्ने गर्नुहुन्छ, सारा पृथ्वीको यो जलमग्न भइसकेपछि, पृथ्वी प्रलय आदि भइसकेपछि शेषनागमा शयन गर्ने गर्नुहुन्छ भगवान। र सृष्टिको क्रम जब जब प्रारम्भ हुने बेला हुन्छ, त्यतिखेर वेदका ऋचाहरूले आएर स्तुति गर्न लाग्दछन् नरकुटक छन्दमा अत्यन्त सुन्दर, हे प्रभु, हे भगवान, अब यो सुत्ने समय होइन, अब हजुर जाग्नुहोस्, अब यो सृष्टिको क्रमलाई अगाडि बढाउनुहोस् भनेर यस्ता तरिकाले स्तुति गर्न लाग्दछन्। जय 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 मजित दोष गृहीत गुण त्वमसि यदात्मना समवरुद्ध समस्त भग अकजक तोक सामखिल सत्य बबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगम। यस्ता तरिकाले अत्यन्त सुन्दर वेद स्तुति भनिन्छ यसलाई। र नरकोटक छन्दमा वेदका ऋचाहरूले स्तुति गर्न लाग्दछन्। तब भगवानले यो सृष्टिको क्रमलाई पुनः शेषशय्याबाट उठेर प्रारम्भ गर्न लाग्नुहुन्छ। र अगाडि यता भगवान भोले बाबाको एक परम भक्त जसको नाम थियो भस्मासुर, यसले भोले बाबालाई एक दिन प्रसन्न पारेछ। प्रसन्न पारिसकेपछि भोले बाबाले वरदान माग भन्दाखेरि उसले भन्न लागेछ कि यस्य यस्य करम शीर्ष्णे धास्य स म्रियतामिति, जसको शिरमा म मेरो हात राख्नेछु ऊ जलेर खरानी होस्। भोले बाबाले तथास्तु भन्न लाग्नुभएछ। तथास्तु भन्ने बित्तिकै गौरी हरण लाल शाह, यो भोले बाबाको शिरमा हात राख्यो भने यो त जलेर भस्म हुन्छ, अनि यिनै पार्वतीसँग विवाह गर्नु पर्यो। यति विचार गरेर भोले बाबाको शिरमाथि हात लान लाग्यो। देखेर भोले बाबा त्यहाँबाट भाग्न लाग्नुभयो, भगवानको शरणमा जान लाग्नुभयो। भगवानको शरणमा जान लागिसकेपछि भगवानले एउटा लीला गर्नुभयो, अत्यन्त सुन्दर ब्राह्मणको स्वरूप धारण गरेर आउन लाग्नुभयो। तब भन्न लाग्नुहुन्छ, हे मृगासुर, कहाँ जाँदैछौ तिमी? यति हतार हतारमा कहाँ दौडिरहेका छौ? साकुनेय भवान व्यक्तम श्रान्त किम दूरमागत क्षणं विश्रम्यतां पुंस आत्मायं सर्वकामदो। केही क्षण त विश्राम गर, किन के भयो? तब सारा वृत्तान्त बताउन लाग्दछ। यी भस्मासुरले यसरी बताउन लागिसकेपछि भगवानले भन्न लाग्नुहुन्छ, त्यो भोले बाबा त्यो त गाँजा भाङ धतुरो खाएर जतिखेर लट्ठ हुन्छ, कसलाई के भनिदिन्छ थाहै हुँदैन। जो वरदान तिमीलाई दिएको थियो नि हे वृकासुर, त्यो वरदान त एकचोटि मलाई पनि दिएको। कतिखेर गाँजा भाङ धतुरो खाएको बेला के बोल्छ भन्ने टुङ्गै हुँदैन, तर त्यसले दिएको वरदान सत्य चाहिँ हुँदैन। मैले वरदान पाएर पनि खोइ त अहिलेसम्म म भस्म भएको छुइनँ, यी शिरमा हात राखिरहेको छु। एउटा काम गर कि आफ्नो हातलाई शिरको माथि लगा, अलिअलि तातो तातो भएछ भने साँच्चै दिएछ भनौला, भएनछ भने तिमीलाई पनि भाङको सुरमा दियो वरदान। वृकासुरले हात शिरको माथि लान लाग्यो। भगवानले सोध्न लाग्नुहुन्छ, केही तातो भयो? भएन। त्यसो भए अलि तल लग। अलि तल लान लागेको, फेरि सोध्न लाग्नुहुन्छ, केही तातो तातो भयो? त्यो पनि भएन। त्यसो भए हे वृकासुर, तिमीलाई पनि गाँजा भाङ खाएर लट्ठ भएको बेला बोल्दैछ, त्यसले दिएको वरदान झुटो, राखिदेऊ शिरमा। शिरमा जसै जसै हात राखेको थियो जलेर गोविन्दाय नमो नमः खरानी भयो। यसरी भोले बाबाको रक्षा गर्नुभएको थियो भगवानले। अब यता एकचोटि त्रिदेवको परीक्षा हुने गएछ। यज्ञको वास्तविक भोक्ता चाहिँ को हो त? सन्तहरूले यज्ञ गरिराख्नु भएको थियो। गएर नारदजीले भनिदिन लाग्नुभयो, हे सन्तहरू, हजुरहरूले यज्ञ त गरिराख्नु भएको छ, तर यो वास्तविक यज्ञको भोक्ता चाहिँ को हो? कसैले ब्रह्मा भन्न लागे, कसैले विष्णु भन्न लागे, कसैले शिव भन्न लागे। नारदजीले भनिदिनु भयो, पहिले वास्तविक यज्ञको भोक्ता को हो यसको टुङ्गो गर्नुहोस् अनि यज्ञ गर्नुहोस्। अब त्रिदेवको परीक्षा हुने भयो। परीक्षा गर्न जाने आँट कसको? सबैले भृगु ऋषिलाई पठाउन लागे। भृगु ऋषि त्रिदेवको परीक्षा गर्नको लागि भनेर जान लाग्नुभयो। सबैभन्दा पहिले भोले बाबा भएको ठाउँमा पुग्नुभयो। त्यतिखेर माता पार्वतीलाई काखमा राखेर भोले बाबा बसिराख्नु भएको थियो। तर भृगु ऋषि जाँदा पनि माता पार्वती काखबाट उठ्नु भएन। यो दृश्य जब देख्न लागे नि, तब भृगु ऋषि क्रोधित भएर भन्न लाग्नुभयो, अरे भोले बाबा, आज एकजना सन्त आउँदा पनि यो काम वासनामा लिप्त भइराख्नु भएको छैन हजुर। आज म हजुरलाई श्राप दिँदैछु, संसारमा तपाईँको लिङ्गको मात्र पूजा हुनेछ। श्राप दिन लाग्नुभयो भृगु ऋषि। त्यहाँबाट श्राप दिइसकेपछि बाहिरिन लाग्नुभयो, ब्रह्मलोक पुग्न लाग्नुभएको ब्रह्माजीले भृगु ऋषिलाई देखेर पनि आफ्नो आसन छोडेर उठेर सत्कारै गरेन। हे ब्रह्मदेव, आज एकजना सन्त आउँदा पनि हजुरले यो आसनलाई छोड्न सक्नु भएन। आज म हजुरलाई श्राप दिँदैछु, सारा संसारको सृष्टिकर्ता हजुर भए तापनि संसारमा कहीँ पनि हजुरको पूजन हुने छैन। यो मेरो श्राप भयो। सृष्टिकर्ता भए तापनि तपाईँलाई कसैले पूजा गर्ने छैन, कहीँ हजुरका मन्दिर आदि बन्ने छैन। त्यसैले त ब्रह्माजीको मन्दिर त्यति बन्दैन हैन, पूजन पनि हुँदैन ब्रह्माजीको। तर सारा संसारको सृष्टिकर्ता त ब्रह्माजी नै हुनुहुन्छ नि। यो भृगु ऋषिको श्रापको कारणले ब्रह्मलोकबाट बाहिरिन लाग्नुभयो, वैकुण्ठमा पुग्न लाग्नुभयो। भगवान श्री विष्णु शेषशय्यामा शयन गरिराख्नु भएको थियो। गएर छातीमा आफ्नो लात्तीले हान्न लाग्नुभयो। जसै जसै भृगु ऋषिले छातीमा, भगवानको छातीमा लातले हान्न लाग्नुभयो नि, भगवान शेषशय्याबाट उठेर भन्न लाग्नुहुन्छ, हे ऋषिवर्ग, अतीव कोमलौ तात चरणौ ते महामुने इत्युक्त्वा विप्रचरणौ मर्दयन् स्वेन पापिना। हजुरको त्यो कोमल चरण अनि मेरो यो वज्र जस्तो छाती, यो छातीमा प्रहार गर्दा हजुरको त्यो चरण पादुका कति दुख्यो होला हे ब्राह्मण देवता। भगवान विष्णुले आज भृगु ऋषिको पाउको सेवा गर्न लाग्नुभयो। यो देखेर भृगु ऋषिले विचार गर्न लाग्नुभयो, ओहो, वास्तविक यज्ञका भोक्ता भनेका त भगवान विष्णु पो रहेछ। यस्ता तरिकाले भृगु ऋषिले त्रिदेवको परीक्षा लिनुभएको थियो। अगाडि आएर भगवानका विभिन्न लीलाहरूको वर्णन गरिएको छ। जब जब भगवान बिहान उठेर ब्रह्म मुहूर्तमा उठ्ने गर्नुहुन्थ्यो, त्यतिखेर 16,108 पटरानीहरूले विरहले भरिएको एउटा गीत गाउने गर्दथे, जसलाई महिषी गीत भनेर भनिन्छ। कुररी विलपसी त्वं वीतनिन्द्रान शेषे स्वपिति जागति रात्र्यं ईश्वरं गुप्तबोध वयमिव सखी कश्चिद् गाढ निर्भिन्न चेता नलिन नयन हासो दारलीले छितेन। यस्ता तरिकाले महिषीहरू अत्यन्त दुखित हुने गर्दथे।